तपाईँ काठमाडौँमा 3 चोटि चुनाव लडेर यहाँ अहिले सर्लाही झर्नु भएको छ। उताको चुनाव र यताको चुनावमा के फरक पर्दो रहेछ चुनावी अभियानको हिसाबले?
अब यहाँ मेरो लागि अलिकति थोरै भाषाको कारणले गर्दाखेरि पनि मलाई थोरै अलिकति अलिक फरक पनि अनुभूति भएको होला। यहाँ चाहिँ विकास निर्माणको अरू बाँकी रहेका असाध्यै धेरै मुद्दाहरू छन्, जुन मुद्दासँग यहाँको साथीहरू अथवा स्थानीय मतदाताहरू आफ्नो सांसदसँग बुझ्न चाहन्छन् वा त्यो खालको जवाफदेहिता चाहन्छन्। त्यहाँ चाहिँ बढी अब यी सबै कुराहरू एक प्रकारले सम्बोधन भइसकेको हुनाले गर्दा अथवा स्थानीय सरकारले गरिरहेको हुनाले गर्दा बढी राष्ट्रिय राजनीतिमा बढी चासो छ। जस्तो अहिले मैले यहाँ जुन ठाउँमा भर्खर थिएँ त्यहाँ अब उखु किसानले यहाँको मूल्य नपाएको विषय छ। अहिले उखु किसानले बारीमा उखु छ, उखु सुक्यो भन्ने विषय छ। अब यो स्थानीय विषयहरू नै जुन चाहिँ दैनिकी विषयहरू छ त्यो विषयहरू नै यो आम चुनावसँग पनि जोडिएर आउने रहेछ यहाँ चाहिँ। त्यहाँ म काठमाडौँमा जाँदै गर्दा चाहिँ यस्तो विषयहरू केही हुँदैन थियो कि।
हो, तपाईँ सभापति पनि हुनुहुन्छ, राष्ट्रिय नेता। योभन्दा अगाडि काठमाडौँमा बसेर तपाईँले धेरै विषयहरू चाहिँ संसदबाट पढेर या काहीँ आएको बेलामा घुमेर यसो देखेर भन्नुहुन्थ्यो। यही भेगमा आएर यहाँको यो जुन यो देखिन्छ नि, यो बस्ती देखिन्छ, यहाँ बस्तीका अव्यवस्थाहरू देखिन्छ, यो देख्दाखेरि चाहिँ तपाईँलाई त्यहाँ काठमाडौँबाट पढेर त कुनै कुरा भनेको र यहीँ आएर देखेर आफै यसमा भिज्दाखेरि चाहिँ के फरक पाउनुभयो?
म अब एकदम धेरै घुमि नै राख्ने मान्छे हुँ। गएको वर्ष मात्र पनि हुलाकी पूर्व पश्चिम मैले यात्रा गरेको हुँ। गर्दाखेरि यस्तो गाउँहरू पनि गएँ, वरिपरि के अरे संवादहरू पनि गरेँ। तर अब आफै उम्मेदवार भएर यहाँको समस्याको हल गर्ने पनि जिम्मेवारी लिन्छु भनेर आउँदै गर्दा त हेर्ने दृष्टिकोणै फरक हुँदो रहेछ। जस्तो पहिला यहाँको विद्यालयमा समस्या छ भनेर भनियो, अब अहिले विद्यालयमा ठ्याक्कै समस्या के छ खोज्नुपर्ने भयो। यहाँको किसानको उत्पादनको मूल्य पाएन भनेर भनियो, अहिले आफै खोज्नुपर्ने भयो। एक प्रकारले त्यसको गहिराइसम्म जाने मौका पाएँ। मैले जे सोचेको हो कि अब एउटा पहाडका मुद्दाहरू कुनै न कुनै उपायले मैले बुझ्ने मौका पाएँ, सहरको त आफै भइहाल्यो, तर मधेसको मुद्दाहरूलाई अझ गहिराइसम्म गएर बुझ्छु भन्ने थियो। तर यो निर्वाचनको क्रममा मैले त्यो कुराहरूलाई अझ जुन तपाईँले अहिले भन्नुभयो, पहिला अलि माथिबाट हेरेको, अहिले आफै भित्र छिरेर आफै डुबेर हेर्दै गर्दाखेरिको अलि भिन्न बुझाइ, त्यसको अझै त्यो यथार्थको बुझाइ चाहिँ बन्दै गएको छ।
जस्तो यो कहिलेकाहीँ चाहिँ हाम्रो राजनीतिमा चाहिँ फेस हेरेर को कहाँको हो भनेर पनि भोटमा कन्भर्ट हुने नहुने भन्ने कुराहरू चाहिँ आउँछ होइन। तपाईँ त काठमाडौँबाट यहाँ झर्नु भएको छ, यहाँ झर्दाखेरि चाहिँ मधेसका जनताहरूले चाहिँ तपाईँलाई कसरी कुन रूपमा लिनुभएको छ? एज अ तपाईँ काङ्ग्रेसको सभापतिको हिसाबले भन्दा पनि एज अ उम्मेदवारको हिसाबले?
मैले त यो अब जति पनि साथीहरू भेटिरहेको छु होइन, त्यो भेट्दै गर्दा के कुरा पाएको छु भने अब त्यो न्यानो स्वागत हुन्छ नि, त्यो वार्म welcome नै छ कि काठमाडौँबाट यो हाम्रो ठाउँमा होइन जिम्मेवारी बसेको मान्छे आएको छ भने बरु मलाई आफूलाई कहाँ अप्ठ्यारो भइरहेछ कि म खास गरिकन यहाँ मलाई महिलाहरूसँग संवाद गर्ने कुरामा चाहिँ अब म यहाँ कल्चरली पनि धेरै खुलेर बोल्ने नबोल्ने, अनि मलाई खास उहाँहरूसँग बसेर एकदम कुरा सुन्न मन लागेको छ, संवाद गर्न मन लागेको छ, मेरो योजनाहरू सुन्न मन लागेको छ। त्यसमा चाहिँ मलाई आफैलाई चाहिँ बरु अप्ठ्यारो भइरहेछ। अदरवाइज मैले त सबैले एकदम मजाले यो कुरालाई स्वीकार गरेको पाएको छु।
हजुर, तपाईँले प्रतिज्ञा पत्र, पार्टीको प्रतिज्ञा पत्र सार्वजनिक गरेर हिजो बहसमा पनि सामेल भएर सर्लाही झर्नु भएको छ होइन। त्यो तपाईँको प्रतिज्ञा पत्रले अब देशको खाका कस्तो हुन्छ र यस्ता बस्तीहरूको, यस्ता यहाँका नागरिकहरूको चाहिँ के कुरामा परिवर्तन ल्याउँछ, छोटोमा भनिदिनु होला।
त्यसको सेन्टरमा, त्यो प्रतिज्ञापत्रको सेन्टरमा चाहिँ नागरिक छ। जस्तो यहाँ अहिले हामी हिँडिरहेको ठाउँमा हेऱ्यो भने यो स्थानीय सरकारले बनाएको बाटो हो होइन, बाटोको महत्त्व छ। तर यो बाटो बनेर यो अगाडिको घरलाई के फरक भयो, यो बाटो नबनेर के फरक भयो? यो बाटो एकछिनलाई भन्दैन, बाटोभन्दा मुख्य कुरा भनेको त त्यो फ्री हेल्थ केयर थियो होला, त्योभन्दा महत्त्वपूर्ण कुरा त क्वालिटी एजुकेसन थियो होला। त्यो क्वालिटी एजुकेसन पाएको भए भोलि चाहिँ त्यो अपर्च्युनिटीमा कहाँ पुग्न सकिन्थ्यो होला। त्यो प्रतिज्ञापत्रको होल कन्सेप्ट त्यो समुन्नतिमा आधारित छ। त्यो समुन्नतिको केन्द्रमा नागरिक छ। यो बस्तीमा बसेको नागरिकलाई यो 5 वर्षभित्र यतिको बनाउने हो कि त्यसले नेपालमा चाहिँ एउटा मध्यम वर्गले सम्पत्ति जसरी सिर्जना गर्छ, ऊ पनि कम्तीमा पनि मध्यम वर्गमा जान सक्नको लागि एउटा खुट्टा टेक्ने ठाउँ बनोस्। त्यसको प्राथमिकतामा चाहिँ यो जे प्राथमिकतामा पर्छ त्यो प्राथमिकतामा परेको कुरालाई गरेर आधार भनेकै न्यून मध्यम वर्गलाई यति यति टेक्ने ठाउँ दिएको जसले गर्दा ऊ मध्यम वर्गको सिँढी उक्लन सकोस्।
अहिले त्यसको सेन्टरमा भएको कुरा त्यही नै हो।
चुनावको अब अहिले अन्तिम चरणमा को प्रचार प्रसारको काम सुरु भइरहेछ होइन। कतिपयले चाहिँ यो चुनावी सुरक्षाको विषयलाई लिएर पनि क्वेसन गर्न थालेको कि यस्तो होला कि त्यस्तो होला कि भनेर आशंका जुन छ, अझ तपाईँको यो क्षेत्रको विगतको चुनावको इतिहासहरू हेर्दाखेरि चाहिँ यो क्षेत्रमा त्यस्ता घटनाहरू हुने गरेको पनि हामीले थाहा पाएका थियौँ होइन। र अहिले पनि त्यो हिसाबले चाहिँ कुनै चासो चिन्ताहरू मान्छेहरूले व्यक्त गरिरहेको पाइन्छ। तपाईँ के भन्नुहुन्छ यो चुनावी सेक्युरिटीको विषयमा?
मलाई पनि काठमाडौँमा आउँदै गर्दा पनि साथीहरूले त्यही कुरा भन्नुहुन्छ, यहाँ आउँदै गर्दा पनि एकदम सुरक्षामा ध्यान दिनु पऱ्यो भन्नुहुन्छ होइन। तर मलाई आफूलाई त एकदम नर्मल लागिरहेको छ फेरि। अब मैले त्यसमा चाहिँ कम ध्यान दिएको हुनु पनि सक्छ, तर मलाई त्यस्तो केही अप्ठ्यारो लागेको छैन।
भन्नाले सरकारले चाहिँ सेक्युरिटी, यो चुनावी सेक्युरिटी र अब अझै भएरै चुनाव सम्पन्न गर्नको लागि के खालको व्यवस्था गर्नुपर्छ? निर्वाचन आयोग र सरकारलाई तपाईँको केही सुझाव छ कि? पार्टीको सभापति पनि हुनुहुन्छ, देशभरि चुनावी अभियानका कुराहरू छन्, चुनावी सभाहरूका कुराहरू छन्।
पहिलो कुरा चाहिँ सरकार आफै यो नागरिक सरकार भएको कारणले गर्दा तटस्थ हुनु पनि पर्छ, देखिनु पनि पर्छ होइन। अहिले केही समय त मैले बन्द भएको देखेको छु, नभए केही समय अगाडिसम्म सरकार चुनाव गराउने जिम्मा लिएको सरकारले नै आफै के भनिरहेको छ, जुन सरकार फेरि न्युट्रल मानियो होइन, तटस्थ सरकार हो, योपटक तपाईँहरूको मत चाहिँ पुरानो पार्टीलाई दिनुहुन्न, तपाईँहरूले चाहिँ परिवर्तनको पक्षमा दिनुहोस् भनेर भन्ने कुरा त्यो राजनीतिक दलको सरकार बन्दै गर्दाखेरि पाइयो, तर म चाहिँ चुनाव गराउन आएको हो भनेर भन्दै गर्दाखेरि त त्यो उपयुक्त भएन नि त। त्यसले त त्यो स्टेटको मसिनरीप्रति एक थरी मान्छेहरूको विश्वास त अलिअलि डगमगाउँछ नि होइन। त्यो कुरामा अहिले पछाडि त सुधार गर्नुभएको छ उहाँहरूले, त्यसमा एउटा कुरा ध्यान दिनुपर्छ होला। अरू अब हाम्रो मेरो जस्तो यो क्षेत्रहरू जहाँ सुरक्षाको हिसाबले थुप्रै मतदान केन्द्रहरू एकदम संवेदनशील मतदान केन्द्रहरू मानिन्छ, हामीले भने पनि छौँ, यो त्योभन्दा अगाडिको ट्र्याक रेकर्ड पनि त्यस्तै छ होइन। कम्तीमा यो ठाउँहरूमा त्यो खालको स्थिति रिपिट नहोस् भन्ने कुराको चाहिँ हाम्रो गभर्मेन्टले यसमा अलिक बढी ध्यान दियोस्। सुरक्षाको हिसाबले हामीलाई अतिरिक्त कुरा केही पनि चाहिँदैन, तर सबै मतदान केन्द्र सुरक्षित रहोस्, कसैले पनि यहाँ चाहिँ त्यो शक्तिको दुरुपयोग गर्न नपाओस्, त्यसमा उसले अतिरिक्त ध्यान दियोस् भन्ने हो।
हजुर, हस्, अनलाइन खबरलाई समय दिनुभयो यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।